आएका छौँ कि साँच्चै नै ख्रीष्ट एकता समाज जापानद्वारा आयोजित यस कार्यक्रम अनि उहाँहरूले हामीलाई फेरि पनि विश्वास गर्दै अनि यो समय फेरि पनि यो कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभएकोमा उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै अब हामी यो कार्यक्रमलाई विधिवत रूपले अगाडि बढाउन चाहन्छौँ।
हामी सबैजनालाई थाहै छ, यो के को माहौल छ? क्रिसमसको माहौल छ। अनि यो माहौलको राजा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि जब हामी यो क्रिसमस भन्ने शब्दलाई हेर्दछौँ भनेदेखि क्रिसमस भन्ने शब्द चाहिँ ग्रिक र ल्याटिन शब्दबाट आएको छ। अनि यसको खास शाब्दिक अर्थ ख्रीष्ट, ख्रीष्ट र मासिहको अर्थ चाहिँ उद्धारकर्ता। ख्रीष्ट चाहिँ मानव भएर उद्धारकर्ता भएर चाहिँ हाम्रो लागि मात्र होइन, जसले हामीलाई प्रभुलाई चिनेका छौँ, तर सबै मानव जातिहरूको लागि आउनुभएको कारण अनि हाम्रो यो क्रिसमसको मेन हिरो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि हामी सबैजना जन्मोत्सव मनाउन गइरहेका छौँ। अनि एकदमै हर्षोल्लासको समय छ। अनि हामी गाउँदै बजाउँदै प्रभुलाई अझ हामी उचाल्नेछौँ। र यो समय म कोयर ग्रुपलाई दिन चाहन्छु, उहाँले केही गीत भजन कोरसबाट प्रभुको नामलाई उचाल्नुहुनेछ। अनि हामी सबैजना उत्साहित भएर गाउँदै उहाँलाई महिमा दिनेछौँ।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। साथै हाम्रा सञ्चालकज्यूहरू र आयोजक टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले यो समय हामीलाई दिनुभयो।
घरेलु सङ्गति टोकियोको 2 को तर्फबाट तपाईँहरूको माझमा एउटा गीत गाउन गइरहेका छौँ। यसलाई मैले लेखेको हो, यसमा लय पनि मैले नै हालेको छु। सायद हुनसक्छ त्यसैले यो त्यति राम्रो त छैन होला, तर पनि हामी चाहन्छौँ यो गानाबाट अनि परमेश्वरको महिमा भएको होस्। हाम्रो चाहना त, हाम्रो इच्छा त हामी सबै घरेलु 1 र 2 भएर गाउने थियौँ, तर समयको अभावले गर्दा हामी त्यसमा असमर्थ भयौँ, माफ गर्नुहोला। तर जे भए तापनि हामी घरेलु टोकियो 2 को तर्फबाट भए पनि यसलाई हामी पस्किन चाहन्छौँ तपाईँको समक्षमा, स्वीकार्नुहोला। हस्त, धन्यवाद।